लोकप्रिय गायक राजेश पाल राई र नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरीको जीवन यात्रा समान पृष्ठभूमिबाट सुरु भएको देखिन्छ। दुवैले आफ्नो पहिचान सुरुमा सङ्गीतबाट बनाएका हुन्। अहिले पनि राई पूर्ण रूपमा सङ्गीत क्षेत्रमा सक्रिय छन् भने चौधरीले सङ्गीतलाई छाडेर राजनीतिमा लागेका छन्। तर यी दुई फरक क्षेत्रका व्यक्तिहरूले वर्तमान अवस्था भने केही हदसम्म मिल्दोजुल्दो देखिन्छ। गायक राईमाथि उनकी पूर्व श्रीमतीले लगातार हिंसाको आरोप लगाइरहेकी छन् भने चौधरीमाथि उनकी पत्नी रञ्जिता श्रेष्ठले पार्टीभित्र अगाडि बढ्न नदिएको आरोप लगाएकी छन्। यसैबीच रेशम चौधरीले राजेश पायल राईलाई राजनीतिमा आउन प्रस्ताव गरेका छन्। उनले राईलाई संसद मात्र होइन, आवश्यक परे मन्त्री बनाउने समेत बताएका छन्। चौधरीले यो कुरा सार्वजनिक रूपमा एक कार्यक्रममा भनेका थिए, तर राईले भने यस कुरालाई गम्भीर रूपमा नलिई मजाकका रूपमा लिँदै हल्का हाँसोमा टारेका थिए। उनले न समर्थन जनाए न विरोध। यद्यपि राईका फ्यानहरूले भने यो प्रस्तावलाई गम्भीर रूपमा लिएका छन्। उनीहरूले राईलाई राजनीतिकमा नजाने सल्लाह दिएका छन्। भनिरहेका छन् कि फोहोरी राजनीतिमा लाग्नुभन्दा सङ्गीतमै केन्द्रित रहनु बेस हुन्छ। केही प्रशंसकहरू त राजनीतिमा लागेका उनको सङ्गीत यात्रामा असर पर्न सक्छ भन्ने चिन्ता व्यक्त गरिरहेका छन्। यस विषयमा भने राईले हालसम्म कुनै प्रतिक्रिया दिएका छैनन्। अब प्रश्न उठेको छ कि राजेश पाल राई राजनीतिमा प्रवेश गर्छन् त? यो विषय अहिले धेरैको चासोको र बहसको विषय बनेको छ।